विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को प्रभाव फेवातालका डुङ्गामा समेत देखिएको छ। फेवा डुङ्गा व्यवसाय संगठन पोखरा 6 बैदामको आइतबार बिहान बसेको बैठकले अर्को सूचना जारी नभएसम्म डुङ्गा नचलाउने निर्णय गरेको हो। संगठनका अध्यक्ष बुद्धिबहादुर नेपालीले नेपाल सरकारले 25 जना भन्दा बढी भेला नहुनु भन्दै सूचना प्रवाह गरेसँगै आफूहरूले डुङ्गा बन्द गर्ने निर्णय गरेको बताए। सबैभन्दा ठूलो स्वास्थ्य हो, उनले भने, ग्राहकसँगै डुङ्गा चालकको स्वास्थ्यलाई मध्यनजर गर्दै बन्द गरेका हौँ। बाह्रै मन्दिर दर्शन गर्न आउने दर्शनार्थीको भिडभाड कम भएको र फेवातालमा डुङ्गा सैर गर्ने पर्यटकमा समेत कमी आएको उनले बताए। उनका अनुसार कोरोनाको प्रभावले आन्तरिक धार्मिक पर्यटकमा गिरावट आएको छ। भारतीय पर्यटक भने छिटफुट रूपमा देख्न पाइन्छ। सरकारको नीति नियमको उल्लङ्घन गर्दै हामीले डुङ्गा सञ्चालन गर्न सक्दैनौँ, उनले भने। कोरोनाको त्रासबाट उम्कन हाम्रो सरकारलाई पूर्णतया समर्थन छ। फेवातालमा हाल 700 भन्दा माथि डुङ्गा छन्। डुङ्गा व्यवसायीदेखि चालकसम्मको दैनिक गुजारा यसैबाट चल्छ। महामारीको रूपमा फैलिएको कोरोनाले उनीहरूको दैनिकीमा समेत असर परेको भान हुन्छ। यता बाह्रै मन्दिर जाने दर्शनार्थीमा कमी आउँदा फुलमाला र प्रसादको व्यापार गर्न बसेका व्यवसायीहरू निराश देखिन्छन्। कोभिड-19ले उनीहरूको व्यवसायमा समेत असर परेको छ। दिनभरि फुलमाला प्रसाद बेचेर दैनिक गुजारा गर्ने महिलाहरूको अवस्था बिजोग छ। फेवाताल किनारमा फुल व्यवसाय गर्ने सावित्री भुजेल कोरोनाले गर्दा मानिसको चहलपहल कम भएको र त्यसको असर आफ्नो व्यवसायमा परेको बताउँछिन्। बिरौटा स्थायी घर भएकी भुजेलका अनुसार अघि पछिका दिनमा राम्रै व्यापार हुन्थ्यो, अहिले ठप्प छ। बाह्रै मन्दिर दर्शन गर्न जाने दर्शनार्थी नै कोरोनाका त्रासले दर्शन गर्न नआएपछि फुलमाला बिकोस् पनि कसरी, उनले प्रश्न गरिन्। फुलमालाकै व्यवसाय गर्ने श्रीमाया नेपाली आन्तरिक तथा बाह्य पर्यटकमा कमी आएपछि व्यवसाय कमजोर भएको बताउँछिन्। परिवार पाल्ने आधार नै फुलमाला प्रसाद व्यवसाय हो भन्छिन्। व्यवसाय नै नचलेपछि छोराछोरी कसरी पाल्ने, के खुवाउने, कोरोनाले बित्यास नै पारे बाबु। नेपालीको 5 जनाको परिवार छ। उनीहरूको दैनिक गुजारा सबै यसैबाट चल्छ। लामो समयसम्म कोरोना भाइरस रहिरहे खाना लाउन समस्या हुने उनले बताइन्। डुङ्गा ठप्प भएपछि आफ्नो व्यापारमा समेत असर पुगेको उनले बताइन्। यस्तै समस्या छ मधु भुजेलको पनि। पोखरा लेकसाइडकी स्थायी बासिन्दा उनी पनि फुलमाला व्यवसायी हुन्। फेवाताल किनारमा फुल बेचेर उनको दैनिकी चल्छ। महिना बिराएर रोटेसनमा फुल प्रसाद व्यवसाय गर्न पाउँदा पनि बेला बेलामा आइपर्ने प्राकृतिक विपत्तिबाट उनी आजित छिन्। कोरोनाको प्रभावले आफ्नो व्यवसाय चौपट भएको उनी बताउँछिन्। पहिले हल्का मानिसहरूको चहलपहल हुन्थ्यो र व्यापार व्यवसाय चल्थ्यो। उनले भनिन्, अहिले त दर्शनार्थी नै हुँदैनन्, डुङ्गा पनि ठप्प छ, कसरी चल्ने, गाह्रो छ बाबु। मोरङ जिल्ला स्थायी घर भई बिरौटा बस्दै आएकी मिना लिम्बू पनि फेवाताल किनारमा फुल प्रसादको व्यवसाय गर्छिन्। पहिले मानिसको चहलपहल व्यवसाय राम्रै भए पनि अहिले कोरोनाको प्रभावले दैनिक आम्दानीमा गिरावट भएको उनले बताइन्। उनको 5 जनाको परिवारको दैनिकी यसैबाट चल्छ। उनी स्वास्थ्यप्रति सचेत देखिन्छन्। भन्छन्, विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको रोकथामका लागि पहिले आफ्नो स्वास्थ्यमा ख्याल राख्नु पर्यो नि, व्यापार त पछि गरौँला नि।